तपाईँहरू वेट गर्नुहोस् है।
हो, म चाहिँ खास यहाँ घाटमा आएकै हो। हेर्नुहोस् अब यहाँनिर चाहिँ नि रात परिसक्यो, भाँचाउला नि बेलुकी।
हेलो गाइस, आज चाहिँ हामी एउटा सर हेर्नुहोस् है गाइस।
आमामा, खुसी भएको हेर्नु च्याउ। औ यता यहाँ अब यो एउटा भएन। यहाँ morning, good morning, good morning सबैजनालाई welcome back Lopchan bro vlog. तपाईँ सबैजनालाई स्वागत छ र आजको भिडियो सुरु गर्न गइरहेको छु है। के कसो हुँदो रहेछ तपाईँले पनि माया सपोर्ट गरिदिनुहोस् मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई भन्दै अब भिडियोतर्फ लागौँ। आजको भिडियो कस्तो हुँदो रहेछ र तपाईँहरूले सब्सक्राइब गर्नुपर्छ भने प्लिज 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 मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्दै अब भिडियोतर्फ लागौँ है।
हेलो गाइस, आज चाहिँ हामी एउटा सरप्राइज देखाउन आँटेको छु तपाईँहरूलाई। तपाईँहरू वेट गर्नुहोस् है। के देखाउन आँटेको छु भने चाहिँ एकछिन पर्खिनुहोस् है। तपाईँहरू जाँदैछु अब तपाईँहरूलाई के सरप्राइज देखाउन आँटेको छु। औ भिडियो बनाउँदै आएको हौ। आज चाहिँ तपाईँहरूलाई केही सरप्राइज देखाउन आँटेको छु भनेर बाल्टी बोकेको पनि हेरिहाल्नुहोस् गाइस स्टार।
यता देखाउनु मलाई।
यहाँ चाहिँ अब हेर्नुहोस् न, मेरो बुढा चाहिँ घाँस काट्दैछ हो।
र म चाहिँ यहाँ बारीमा आएको थिएँ कि यहाँ चाहिँ मक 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 च्याउ गनाएको जस्तो हुँदैछ। यहाँ हामी बुढाबुढी चाहिँ अब यहाँ बुढियालाई पनि बोलाएको यही हो। यहाँ हामीले चाहिँ एउटा चिज पाएको छ, हेर्नुहोस् ल, अब तपाईँहरूलाई देखाउनु। बाल्टी लिएर आइपुग्यो फेरि हो। के लिएर आएको यहाँ जङ्गलमा हेर्नुहोस् त, यहाँ जङ्गलमा बाल्टी साल्टी बोकेर चाहिँ हामी डेटिङ गर्न आएको हो।
देखाउन आँट्यो यहाँ।
म चाहिँ खास यहाँ घाटमा आएकै हो। हेर्नुहोस् अब यहाँनिर चाहिँ नि एकदम कालुङ्गे च्याउ बनाउँदैछ कि, त्यही कारणले गर्दा यहाँ मेरो बुढीलाई बाल्टी लिएर बोलाएको हो। यहाँ हेर्नुहोस् ल, कतिको चाहिँ रहेछ कालुङ्गे च्याउ। ल ल नि, यहाँ हामीले चाहिँ च्याउ पाउँदैन पाउँदैन, पाएपछि चाहिँ यस्तो प्रकारले पाउँछ। ऊ यहाँ हेऱ्यो न, यहाँ हेर्नुहोस् त, आम्मामा, ऊ हो, आउन छिटो
एउटा मात्रै हो।
आउन लड्छ है। मेरो बुढीले चाहिँ फर्स्ट टाइम आयो, के भन्छ फर्स्ट टाइम यो सालको चाहिँ च्याउ उखाल्छ। अब हेरिहाल्नुहोस् न, यस्तो रहेछ च्याउ चाहिँ हो। यहाँ लु छिटो उखाल, रात परिसक्यो, भाँचाउला नि बेलुकी।
हेर्नुहोस् है गाइस,
आमामा, खुसी भएको हेर्नु च्याउ। हो हेरिहाल्नुहोस्, झन्डै छिप्पिएछ हो।
झन्डै छिप्पेछ नि है।
कस्तो मजा आउँदो रहेछ।
आज चाहिँ मासु पनि छ, अब च्याउ के गर्नुपर्ने हो साथी हो।
औ यता यहाँ अब यो एउटा भएन, यहाँनिर हेर्नुहोस्,
कसैले नदेख्नु अरे हौ है। बिहानभरि यस्तो मान्छेहरू मजाले हामी जस्तै मजाले 7 बजीतिर उठ्छ।
यहाँनिर पनि छ। ऊ हो,
आम्बो वाउ,
यति मात्रै उम्रेको योपालि, यहाँ त पुरा उम्रिन्थ्यो च्याउ त।
टाढोबाट गर्नु न भिडियो।
यो साल चाहिँ च्याउ
वाउ, आम्बो
ल दुईवटा च्याउ दिँदै अत्तालिँदैछ हो। यहाँ चाहिँ पुरा पलाउँछ थियो, योपालि तिनवटा मात्रै पलायो, दुईवटा कि तिनवटा मात्रै छ त अन्त।
लस्करै पलाउँछ।
यहाँ त बट्टाङ पलाउँछ। पोहोर मैले यहाँ धुप्पी रोप्दा सब खनिदिएको थियो, त्यो पाराले गर्दाखेरि।
यता देखाउनु न।
हेरिहाल्नुहोस्, च्याउ उखाल्दैछ मेरो बुढीहरूले चाहिँ हो। एकछिन ल
टाढोबाट गर्नु
ल हेरिहाल्नु च्याउ हो। यहाँ पुरा उम्रिन्थ्यो च्याउ, तर योपालि चाहिँ यति मात्रै रहेछ हौ। देखिहाल्नु होला हो।
नि।
त्यो छ है गाइस।
ल अब बाल्टी लिएर आएको हो, तर यति मात्रै रहेछ, तिनवटा मात्रै उम्रिन्छ होला अझै। ल भयो, जाऊ तिमी।
मेरो बुढा चाहिँ रिस, हाम्रो चाहिँ रिसको चाहिँ नम्बर 1, किनभने ऊ दुई टुप्पे हो नि त। दुई टुप्पे, दुई टुप्पे, दुईवटा बिहा गर्छ भन्छ। दुईवटा बिहा गर्ने
बिहा नगरे पनि रिसाउनु चाहिँ रिसाउँछ भन न।
अब किस्मतमा छ भने त को अन्त। अब हेरिहाल्नुहोस् इभिनिङको भ्युज कस्तो राम्रो देखिरहेको छ। तपाईँहरूको घरबाट कस्तो देख्छ? हाम्रो घरबाट चाहिँ, घरदेखि माथि चाहिँ यस्तो देख्छ है, हेर्नुहोस् है। धुप्पी धुप्पी हो, यो जङ्गल हो। कस्तो राम्रो देखेको। यहाँ दुई टुप्पे, ओ दुई टुप्पे, तपाईँको टुप्पी पनि देखाइदिन्छ दुईवटा।
के को टुप्पी? टुप्पी
यहाँ हेर्नुहोस् ल, दुई टुप्पे पो छ त, घोप्टिनु त यहाँनिर। यहाँ खै यो केसले गर्दाखेरि नदेख्दा छ।
खै खै भयो, खै छोडो छोडो भयो।
डिके भाइ चाहिँ दुई टुप्पे हो। हो
गरम चाहिँ यस्तो हुन्छ है, गाई बस्तु पाल्नु चाहिँ सजिलो छैन है। हेर्नुहोस् है, यसरी घाँस काट्नुपर्छ हो। अन्त मान्छेहरूले दुधको दामै दिँदैन। बरु घाँस पनि आफै काट्ने, दुध पनि आफै खाने हामी।
के यहाँ पनि छ हौ घाँस। बिचरा मेरो बुढाले घाँस काटेको, मलाई चाहिँ कटाउँदैन हो। अब त्यस्तो साह्रो पनि होइन, कोही कोही बेला काट्छु, तर यस्तो भुइँ घाँस काट्नु चाहिँ मलाई त्यति आउँदैन। अम्लिसोहरू चाहिँ काटिदिन्छु। यहाँ हेर्नुहोस् धुप्पीहरू पनि छ हाम्रो। यो त मरेछ हौ। आमा गयो गयो गयो, झन्डै लड्यो। लु म चाहिँ गएको ल।
किन सँगै जानुपर्छ।
म खाना पकाउनु पर्छ अब। भाइ र बहिनी के गर्दैछ नानीहरू? यो चाहिँ हाम्रो बाटो। यो बाटो चाहिँ हामीले कस्तो दुःख गरेर बनाएको हो गाइस। लकडाउनको टाइममा चाहिँ गिटी पनि कुट्यौँ, यहाँ 100 डेजमा काम गऱ्यौँ, मजा आएको थियो त्यति बेला। हामीले पिकनिक चाहिँ कहाँ पो खाएको हौ? तपाईँ थिएन है त्यति बेला? हामीले ऊ यहाँ पर, ऊ पर देख्दै हुनुहुन्छ नि, यो बाँसको फेदमा चाहिँ हामीले पिकनिक खाएको लास्टको दिन चाहिँ।
त्यो प्लास्टिक देऊ त।
प्लास्टिक चाहिँ किन यस्तो गरममा झन् पसिना आएर छ्याप छ्याप हुन्छ। च्याउ पनि यत्रो पायो आज हामीले तिनवटा। अब कहाँ काट्नु नि? हाँ, अब कहाँ काट्नु नि?
अब हेर्नुहोस् है, घट्नु छ, रात पर्दैछ।
अब हेर्नुहोस् न, यो एक भारी मात्रै कहाँ हो, फेरि काट्नुपर्छ उसको चाहिँ एक भारी, किनभने अब काट्यो भने चाहिँ बिहान ढुक्कले सुत्दा पनि हुन्छ है। दुई भारी काट्यो भने चाहिँ बिहान ढुक्कले सुत्दा पनि हुन्छ। ल।
लड्छ है, लड्छ है, अलिक बाटो हेर्दै हिँड, डेल्टीमा प्लाट्टै झर्ला नि।
No power please charge it भन्दैछ बक्सले पनि।
बहिनी रिसाएको होला।
हाम्रो चाहिँ बहिनी चाहिँ त्यो बक्स बज्यो भने चाहिँ रुन्छ। सुन्नु हुँदै होला, सुन्नु हुँदै होला भनेको नि। नो पावर प्लिज।
अफ गरिराख्नुपर्छ नि अन्त।
अब मलाई के थाहा त्यो अन छ भनेर, ए अफ छ भनेर, ए बक्स अन छ भनेर मलाई के थाहा।
अफ गर्नु अलिक छिटो गरेर जाऊ त।
बाँस लडेछ।
गाइस, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है, तपाईँले कमेन्टमा भन्नु सक्नुहुन्छ र यसरी नै माया सपोर्ट गरिदिनुहोस् मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई है। मन पऱ्यो भने सेयर गरिदिनुहोस् भन्दै आजलाई यति नै। फेरि पनि नयाँ भिडियोहरू लिएर आउने नै छु। त्यति बेलासम्म तपाईँहरू सबैजनासँग बाई।